कस्तो दिएको मलाई?
खतरै देख्यो।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि आज चाहिँ मेरो भ्लग कहाँदेखि स्टार्ट हुन्छ भने इटहरीदेखि हुन्छ। यो चाहिँ इटहरीदेखिको भाटभटेनी नजिकै हो। जस्तै यहाँ मैले गाडी रोकिरहेको छु अनि बाहिर चाहिँ गाडीहरू चलिरहेको छ। अनि आज चाहिँ ह्याप्पी होलीको एकदम ठुलो पर्व हो होइन। यसमा चाहिँ हामीले होली सोली खेल्नुपर्ने हुन्छ, तर दाइ र म मात्र छौँ अहिले। अनि हामीले चाहिँ होली खेल्ने चाहिँ हामीले के डिसाइड गऱ्यौँ भने कि दाइको चाहिँ खेल्न हुँदैन, किनकि को सुइकेको अरे तपाईँको?
बाजे।
दाइको चाहिँ बाजे सुइकेको, अनि मेरो चाहिँ कोही पनि सुइकेको छैन होइन। मेरो त खेल्नुहुन्छ, मस्त बनाएर खेल्नुहुन्छ, मेरो आनन्द साथ खेल्नुहुन्छ अहिले होइन। त्यसैले हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने हाम्रै आफ्नै ठाउँमा चाहिँ के खेल्नु हो, जहिले पनि आखिरमा खेलेको हो, हिजो पनि आखिरमा घरमा खेलेको हो। अनि आज चाहिँ हामीले जानुपर्ने हुन्छ दमक। मेरो प्याकुले भन्ने यस्तो साथी हो कि मेरो जमानामा जमाना एकदम क्या, हामी चाहिँ 11, 12, 13सम्म चाहिँ हामी सँगै पढेको होइन। यस्तो मेरो जिग्री साथी चाहिँ अहिले त त्यो विदेश गयो, तर त्यसको फ्यामिलीसँग एकदम राम्रो छ मेरो होइन। अनि मैले कहिले पनि भेट्न गएको थिइनँ त्यसलाई। अनि आज त्यसको घरमा चाहिँ यहाँ इटहरी आइसक्यो, अनि त्यहाँ चाहिँ किन नगाउँ भाइ, आइज भाइ त आइज आइज हाम्रो घरमा निस्किँदैनस् भनेर मलाई कम्प्लेन गर्नुभएको थियो। अनि यहाँ आइसक्यो, अनि होली खेल्नु चाहिँ आज म त्यतातिर गएर खेल्नुपर्ने हुन्छ। अनि म त यस्तो छु, अब मैले के गर्नुपर्ने हुन्छ भने अगाडि उहाँ पर ग्याङ आउँदैछ होइन, त्यो ग्याङलाई चाहिँ अब होलीलाई माग्नु पऱ्यो। उहाँ पर आउँदैछ एउटा पुरा ग्याङ, तिनीहरूलाई होलीलाई माग्नु पऱ्यो, नत्र किनकि मलाई दाइले लाउनु हुँदैन, अरू लगाइदिने मान्छे कोही छैन। अब बाटोमा हिँड्ने मान्छेहरूलाई लाई माग्नुपर्ने हुन्छ भने हामीले ह्याप्पी होली। मेरो फेरि त्यो मान्छेहरू आउँदैछ, अनि सेतो सेतो भेस्ट छ नि त मेरो, त्यो सेतो भेस्ट फोहोर गरिहाल्नु पऱ्यो। फाइनली हामीलाई चाहिँ लाउने मान्छेहरू कोही थिएन। अनि हामीले चाहिँ बाटोमा चाहिँ तपाईँलाई मैले पहिले भेटिसकेको होइन, मोटरसाइकलको लाइसेन्स निकाल्नु जाँदाखेरि त्यतिखेर पास हुनुभयो, फेल हुनुभयो तपाईँ?
पास भयो नि।
पास, दाइ पनि पास हुनुभयो, म पनि पास भएँ। त्यही खुसीमा हामीले होली लाउनु पर्ने हुन्छ।
मैले लगाइदिँदैछु है अब।
एकदम ठिक छ ब्रदर, ल ह्याप्पी होली।
अरू कलर
लगाइदिनु, मस्त लगाइदिनु। कोही कोही छैन त लाउने मान्छेहरू भनेर यस्तो ताकेर बसिरहेको थिएँ म, ताकेर।
ए, हामी सुन्ने, तपाईँ लाउनुहुन्छ? कन्टेन्टमा चाहिँ हाल्नु है, नहलाउनु। होइन यहाँ।
खिचिरहेको छु तपाईँको मैले।
थाहा भन्नु।
हेलो हेलो। फाइनली मैले होली खेलिसकेँ। अब अरू अरू मान्छेहरू पनि आउँछ, त्यो मान्छेहरूबाट पनि मैले खेल्नुपर्ने हुन्छ। उहाँ पर एउटा ग्याङ आउँदैछ, त्यो ग्याङबाट पनि मैले लाउनु पर्ने हुन्छ। अनि चोकमा गएर पनि मैले लाउनु पर्ने, चारैतिर मैले सबैतिर भ्याइदिनु पर्ने हुन्छ। भर्खर तिमीहरूलाई मैले त्यो रातो गाडीमा देखिरहेको थिएँ, गाडीबाट फाल्ने कहाँ हिँडेको तिमीहरू? इटहरी के गर्नु?
यसो हेर्नु, रमाइलो हेर्नु।
जाम गाडीमा चढेर म पनि जान्छु इटहरी। जाम सँगै, हामी पनि जाने हो इटहरी नै। जाम ल। चिनिन्छ नि मलाई त?
हजुर,
लास्टमा कहिले काहीँ चाहिँ के पर्छ भने मैले चाहिँ अब उता अगाडिबाट मान्छेले हेरिरहेको हुन्छ मलाई होइन, अनि मैले चाहिँ त्यो मान्छेलाई हेरिरहेको हुन्छु, अनि ब्रो मलाई चिने हो भन्छ, अनि को हो ब्रो तिमी भनेर हुन्छ होइन, ए कोही पनि होइन भनेर निस्किनुपर्छ कहिले काहीँ चाहिँ। पछाडिबाट एउटा केटा आउँछ अनि मलाई बिग फ्यान भन्छ, म तपाईँको भिडियो हेर्छु भन्छ, तपाईँको म सबै भिडियो हेर्छु पनि भन्छ होइन। ओए म त ज्योतिषी हो, ज्योतिषी बाहुन। दुई चारवटा भाइहरू पनि आउँछ, दुई चारवटा भाइहरू पनि आउँछ यहाँ।
भाइ आउँछ त, भाइहरू आउँछ।
यहाँ यताबाट आउँछ, यता आएर दाइ तिम्रो भिडियो, दाइ तपाईँको भिडियो हेर्छु भनेर भन्छ केटाहरूले। अहिले चाहिँ मैले टोटल खेलिसकेँ, अब चोकमा गएर पनि खेल्छु। अहिले त क्राउड हुँदैन मान्छेहरू होइन, अनि अहिले एकछिनमा ओभर क्राउड हुन्छ, त्यो क्राउडमा यस्तो मजा आउँछ, मलाई लास्ट मजा आएछ। दाइ तपाईँ त बिचल्ली हुनुभयो।
म त जुठो परेर योपालि बिचल्ली भयो।
रुइदिनु न त।
रुनै मन लागेन।
ल ठिक छ, अब चाहिँ हामी चाहिँ जान्छौँ सिधै यहाँदेखिको। चढाउ चारजना पछाडि। धेरै छैन, 30-30 रुपियाँ लाग्छ भाइ, भाइबाट 30-30 रुपियाँ, 30-30 रुपिस। यहीँ चाहिँ मेरो सब्सक्राइबर हो, कसरी म चिनाउँछु भने ओ केटा हो, चोकतिर भेट्नुपर्छ है। ओहो ओए मान्छेहरू होली ए उहाँ पारी रहेछ, होली चाहिँ होली छ होइन, तर यतातिर अहिले टाइम चाहिँ अलिकति भएको छैन हुने। केटाहरू यही लाइन होइन र?
यही लाइन हो दाइ, योपालि छैन दाइ, केही छैन त नि, के भएको इटहरी ल?
ओए
इटहरी पनि यस्तो भयो छैन त, यो लाइनमा कति माहौल हुन्छ दाइ, पुरै स्टेज भएर।
ह्याप्पी होली। लड्कीहरू त बहुत अच्छी अच्छी है, राम्री राम्री छ नि केटीहरू।
राम्री राम्री दाइ, च्वाक च्वाक।
तर भावै दिँदैन, बालै भएन होइन। ओए मलाई यहाँ आँखा मेरो यस्तो यस्तो भएको छ। यहाँ चाहिँ क्रेजहरू हल्का बढ्दैछ, उतातिर हल्का क्रेज हुँदैछ, तर त्यति साह्रो पनि क्रेज भएको छैन। क्रेज भए पछाडि त्यो अगाडि चोकमै बवाल हुन्छ होला सायद। अगाडि क्रेज हुँदैछ, यहाँ चाहिँ मटका फुटाइ हुँदैछ, तर हामी निस्किँदैनौँ। ओए सब होली खेल्ने।
तर जुन हामीले पहिले पहिले खेल्थ्यौँ, योभन्दा 1 वर्ष 2 वर्ष अगाडि 3 वर्ष अगाडि चाहिँ हामीले जुन होली खेल्थ्यौँ नि, त्यो होलीको त्यो एउटै केही छैन क्या, त्यो एउटा भूतो भाँगै छैन केही पनि। त्यो चाहिँ एउटा नराम्रो हो। तर ठिकै छ, मान्छेहरू अहिले होली नै खेल्न छोडिसक्यो। कलर देख्ने मलाई एलर्जी छ भन्न थालिसक्यो। पहिले यति रमाइलो हुन्छ, लोला हान हान हुन्थ्यो, के हुन्थ्यो, बच्चा बच्चीमा यस्तो मजा हुन्थ्यो होइन। तर अहिले त्यस्तो केही छैन। म यत्रो होली खेल्नको लागि यस्तो झन् मेन सिटी आउँदा त कोही छैन। अहिले चाहिँ हामी दमकको लागि निस्किसक्यौँ। जस्तो अब यहाँको होली सोली मैले सबै खेलिसकेँ। अब सिधै यहाँबाट चाहिँ 1 घन्टामा चाहिँ हामी दमक पुग्छौँ। दमकमा गएर वाइल्ड होली खेल्ने अनि प्याकुलेको घरमा गएर सबलाई दलिदिने अनि फर्केर आउने। आजै घर फिर्किने हो।
अझै फरक।
अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। फाइनली म दमक आइपुगेँ। ओए यहाँको सिन क्या बवाल देखिने क्या, माथि माथि सब मान्छेहरू होली खेलिरहेको छ। सो अहिले चाहिँ मैले सब्सक्राइबरहरूसँग चाहिँ टोटल्ली मैले भेटेर पनि अहिले चाहिँ प्याकुलेको घर जाँदैछु। प्याकुले भनेको मैले भनिरहेको थिएँ नि अघिदेखिको, बिहानदेखिको मैले भनिरहेको छु, प्याकुले भनेको मेरो ओल्ड फ्रेन्ड हो। जब कि त्यो मान्छेसँग चाहिँ म फर्स्ट टाइम चाहिँ भ्लगिङ चाहिँ त्यही मान्छेसँग मैले सुरु गरेँ। अब गर्दाखेरि हुन्छ नि, अब त्यो यहाँ नजिकै छ घर होइन, जस्ट अब म जाँदैन छु। बाटो यति सिधा छ कि त्यत्तिकै नर्मल स्पिडमा पनि 100 100 कटिरहेको छ कि 100 त एकदम इजिली कटिरहेको छ क्या। यस्तो बाटो क्या, यो एकदम गल्लीको बाटो हो होइन, त्यही पनि क्या बवाल। अब 1 किलोमिटर कि 2 किलोमिटर बाँकी छ। यतातिर मकैको खेती चलिरहेको रहेछ। यहाँ चाहिँ अगाडि 4जना च्वाकमैयाहरू गइरहेछ। भाइ मलाई पनि दलिदेऊ न।
डल्नु।
अँ कहाँ हिँडेको तिमीहरू? एकचोटि यो लाउ न, क्रिमिनलवाला हो। ए मलाई होली म पनि तिमीहरूसँग होली खेल्न मिल्छ?
मिल्छ।
ल मलाई दलिदेऊ होली।
जाँदैन फेरि यो।
रसवाला कस्तो यो भाइले चाहिँ त्यस्तो रसवाला मतलब कस्तो, तिमीले आफै लगाइदिँदा, तिमी त आफै लाउँदाखेरि हुन्छ होला नि, अरूलाई लगाइदिन्छ।
हुँदैन।
यो भाइले यस्तो रसवाला युज गर्दो रहेछ। यो भाइ फेरि खतरा। औ कस्तो तिमीलाई सुहाएको, यो त क्रिमिनलवाला हो नि त। मलाई पनि एकचोटि लाउन देऊ त। कस्तो दिएको मलाई यो होली किन हो?
खत्रै देख्यो।
Thank you very much है भाइ। Bye bye, happy Holi, bye bye. मकुन्डो चाहिँ दिनै बिर्सेँ। ल ल राम्रो छ जाऊ है। फाइनली म प्याकुलेको घर पनि आइपुगेँ। अहिले चाहिँ म प्याकुलेको घर पनि आइसकेँ। जस्ट आन्टीले खाजा साजा बनाइदिनु भयो। जस्ट मैले खाइ पनि सकेँ भर्खरै। पहिले यही ठाउँमा आएर यताबाट निस्केर होइन, यतातिर पुरा पानी परिरहेको हुन्थ्यो क्या। म पनि आएर लास्टै बसेको छु यहाँ। म त 6-7 दिन भनेको पनि धेरै नै हो नि त। प्याकुलेको यो चाहिँ पाडा के हो यसको हेरौँ त, छामौँ त तल। ए यो त केटा पो रहेछ, गोरु। यहाँ छुन्छु है त, यहाँ डराउँछ डराउँदैन। यस्तोमा यो गोरुहरूलाई चाहिँ यस्तो यस्तोमा मसार दिनु पछाडि चाहिँ आनन्द मजा आउँछ होला कि। अनि यिनीहरूको त हातहरू पनि हुँदैन नि यहाँ मसार्ने, अनि कसैले यस्तो चिलाइदिँदाखेरि कस्तो मजा आउँछ होला क्या। अनि त्यत्तिकै अनि आनन्द साथ छोड्छ है। किन यस्तो यस्तो थोरै प्यारो हुन्छ यिनीहरूको अनुहार हेर बिचरा। सो टोटली म चाहिँ खाजा नास्ता खाएर पनि टोटली मैले यहाँ सकिसकेँ। अब जस्ट हामी चाहिँ जानु लागेको, किनकि भेटेर चाहिँ अफ क्यामेरा कुरा भयो, किनकि अङ्कलहरूसँग क्यामेरा कुरा अनि प्याकुले जब आउँछ नि त्यस पछाडि मात्र क्यामेरा अन हुन्छ यहाँ। अङ्कल म लागेँ है त।
बाई, माया नमार।
ए ल अङ्कल, ल ल म पनि छिटै आउँछु ल। अहिले चाहिँ फर्केर आएको, अनि फर्केर आउँदाखेरि चाहिँ यहाँ चाहिँ जति पनि अघि यति धेरै मान्छेहरू थियो सब अब क्लियर भइसक्यो, कोही छैन। अब यहाँ नयाँ नयाँ मान्छेहरू मात्र रहेछ। हामी पनि अब सिधा केही नगरिकन यहाँबाट सिधा हामी घर निस्किन्छौँ। आज सायद हामी 10 बजीतिर त हामी अभियसली घर नै पुग्छौँ जस्तो लागिरहेको छ हामीलाई। अहिले चाहिँ म गाईघाट आइसकेँ। गाईघाट आए पछाडि चाहिँ मेन के थियो भने मेरो आउने बित्तिकै चाहिँ एउटा सामान चाहिँ मेरो अस्ति नै आइसकेको थियो, तर मैले लिन बाँकी थियो होइन, त्यो फाइनली मैले लिइसकेँ यहाँ कुरियरबाट। यहाँ सामान चाहिँ यहाँ छ। यो सामान यो चाहिँ मेरो कपडाहरू हो, किनकि अब यस्तो भयो नि त, अब मैले पनि एउटा कपडाहरू निकालेको छु होइन, त्यो कपडाहरू चाहिँ आफैले लाउनको लागि हो। जस्ट मैले कति 10 पिस जति, यो चाहिँ सिम्पल हो होइन, यो चाहिँ आफ्नै आफ्नै कपडाहरू भनौँ न, आफ्नै आफैले निकालेको कपडा हो अनि आफै लाउनुको लागि हो क्या। म चाहिँ एउटा भन्ठानिरहेको थिएँ, तर सेतो अनि कालोबाट पठाइरहेको छ, अनि अब के के प्रिन्ट गरिरहेको छ त्यो पनि हेरौँ। सो एउटा होइन दुईवटा पठाइदिएर रहेछ दाइले है। सो अहिले चाहिँ म सिधा मुनि आएँ, अनि मेरो घरमा चाहिँ काहीँ पनि ऐनै छैन क्या, हुन्छ नि केमा ऐना छ भने एउटा मोबाइलको ऐना हेर्नु पऱ्यो, नत्र अरू ऐनै छैन। अनि मेरो घरमा चाहिँ ऐना कसै, हाम्रो घरमा त कसैले पनि ऐना हेर्दैन, गाडीको ऐना युज गर्यो, नत्र त्यो ऐना हामी खास भन्नु त ऐना हेर्दैन, किनकि भ्लगिङमा हुन्छ नि त। भ्लग मैले चाहिँ भ्लग गर्दाखेरि भ्लग हेर्छु होइन, अनि जो जो हाम्रो बहिनीहरू छ नि तिनीहरू न तिनीहरू लिपस्टिक पाउडर लाउँछ, अहिले तिनीहरू टिका पनि नलाइकन हिँड्ने खालको मान्छे तिनीहरू त। तिनीहरू त साइको म छक्क पर्छ तिनीहरूलाई देखेर। अरू अरू मान्छेहरू मेकअप पाउडर साउडर, हाम्रो मम्मी त्यो बहिनीहरू हुन्छ नि मेकअप बरु मेरो भाइ बरु फेरि ह्यान्डसम लगाइदिन्छ। यहाँ चाहिँ मेरो देखिरहेको छ, ओए यस्तो देखिरहेको छ मलाई। अब तपाईँहरूले त मलाई देखिराख्नु भएको छ, मैले आफूले आफूलाई देखेको छैन नि त। अनि यहाँ छ, यहाँ हेर्नु पऱ्यो, ओए बल देखिरहेको छ। त्यो आन्टीले यसो तारिफ गर्छ कि भनेर भनेको, त्यो आन्टीलाई पढ्नै आउँदैन नि त, फेरि हल्का यस्तो गरेर देखाइदिउँ। यहाँ मेरो घरमा यहाँ पानी लिन आइरहेको रहेछ। ए बालै नदिकन छोडिदिउँ।
अब यहाँबाट यस्तो हेर्दाखेरि यस्तो देखियो, जो एकदम ह्यान्डसम भइरहेको छ। अब सन्देशलाई सोवा पार्न जान्छु म। सो अहिले चाहिँ म बजार जानुको लागि रेडी भइसकेँ। मेरो बाइक चाहिँ स्ट्यान्ड नभएको कारणले मैले बनाएकै छैन। अब यसलाई पनि कसरी निकालिदिउँ भन्ने भइरहेको छ। यसलाई अब नागेकोमा गएर यो बटारेर यसलाई निकालिदिनु पर्ने हुन्छ मैले। तर अहिले त म जाँदिनँ, यत्तिकै चलाउँछु म। यस्तो गाह्रो छ नि यो बाइक, ओए साला गाँड मस्काइदिन्छ। गियरमा त यहाँ हान्दा पनि त्यस्तो उनी हुँदैन, यसलाई चाहिँ यत्तिकै यत्तिकै चलाइदिनु पऱ्यो। अब यसलाई कसरी, ए ल हुने रहेछ त, सिधा भयो। अहिले त यत्तिकै चलिहाल्छ। न्युट्रलमा हानौँ अनि किक हानेर कुनै फाइदा छैन, किनकि किकले स्टार्टै हुने होइन। ल यो गऱ्यो भने बरु एकैछिन स्टार्ट हुन्छ। गाउँमा भए पनि बेइज्जत होस्, बाल भएन। ओए साला भएन। एक दुई ओए सन्देशलाई मैले सन्देशलाई थोपडा देखाउने बित्तिकै ओ क्या दामी टी सर्ट भनिहाल्छ होला त्यसले। सो कहाँ छ सन्देश? सन्देश के छ हौ नेवार्ने कान्छी? चलो केवाइटी। मैले सन्देशको घर अगाडि धुलो काट्दै, ओए सन्देशले त के हो ढोकाको पनि ढोका त यस्तो हालेछ यार यिनीहरूले त। मैले ढोका त मैले नहेर्दै नहेरेको। अब यो स्ट्यान्डै छैन, कहाँ रोकेर जाउँ, स्टार्ट गर्नु फेरि गाह्रो हुन्छ। ल केवाइटी त्यो ठुलो कुरा गरेको छ नि, त्यो गिफ्ट दिएको सन्देशलाई मैले अस्ति। मलाई स्पोन्सर आएको थियो, मैले गिफ्ट दिइदिएको, किनकि एकदम राम्रो छ नि त, मेरो त अलरेडी छ। उसले माइको माई गऱ्यो, यो त मलाई आउनु पऱ्यो भनेर भन्नु थाल्यो, अनि ल ल भनेर दिएको, किनकि ऊ एकदम लभर हो नि त यस्तोको, यो स्पोन्सरवाला हो नि त यो हेलमेट। सन्देशलाई पनि मैले पहिलेदेखि गिफ्ट दिने डिसाइड गराएको थिएँ, तर यही दिने भयो, किनकि अर्को मसँग अलरेडी अर्कै त्यो एयुजी भन्ने पनि छ क्या। हो थुक्क साला एक दुईचोटि किक चाहिँ मारिदिउँ होइन। ल यता भयो भयो, 500 रुपियाँको हेलमेट हाल्ने, उधारो 500 रुपियाँको दिनु त। ए अहिले
ए तान्ने आएर
हो दाजु, उधारो 500 रुपियाँको उधारो दिनु मिल्छ?
खुब मिल्छ।
के भन्नुभयो दाइले? उधारो मिल्छ कि मिल्दैन? मिल्दैन? ए
क्लास
क्यामेराको अगाडि चाहिँ मिल्दैन होइन? अस्ति नै 150 रुपियाँको पेट्रोल दिएको हामी अब भनिदिनु पऱ्यो यहाँको साउजीलाई।
1000को पनि।
ए अँ, हामीलाई अस्ति नै, हामीलाई चाहिँ दाइले चाहिँ अस्ति नै हामीसँग पैसा थिएन, अनि तर हालिहाल्यौँ हामी बटुवा घरमा भुल्दाखेरि दाइले हामीलाई उधारो दिनुभएको थियो त्यतिखेर, किनकि हाम्रो घर यहीँको हो नि त।
छोडेर यहाँबाट त्यो छोडेर गइसक्यो।
उसको छोडेर गइसक्यो? तपाईँले पनि दिनुभएको थियो मलाई, साउजी चाहिँ छोडेर गइसक्यो।
सहजी होइन,
अनि 500 है 500।
जुन स्टाफले दिएको थियो सुनिल, त्यो छोडेर गइसक्यो।
अँ अँ
तुलसीमा गयो, तुलसी बढी कमाउन त बन्दै भयो।
हो र?
एक महिनाको तलब पनि खान पाएन त्यहाँ।
तुलसी भनेको कहाँ?
सहकारी
ए हाम्रो गाईघाटको एउटा सहकारी सब पैसा हडपेर टाप हाने, तपाईँले पनि त्यहाँ जम्मा गर्नुभएको थियो?
कम्पनीको पैसा जान दिनु नफा लिएछ, पुन्जी लिएछ नि त।
ओए मेरो त बाइक जान्छ मजाले, यो हुनु नै फ्रेस हुनु। तर मैले आज सेफ्टी त केही लगाएको छैन, त्यही पनि आफूले आफूलाई कन्फिडेन्ट छ म लडाउँदिनँ भनेर। ओए यहाँबाट झऱ्यो भने त म चाहिँ मरिन्छ त, कस्तो ठाउँमा आइयो त। यस्तो यतिकोमा त कट्छ आनन्द बिस्तारै, यतिको भने यस्तो खुट्टा राखेर भने। लड्यो भने चाहिँ राम्रो हड्डी भाँचिन्छ मेरो होइन त्यो त। ओए भिर, ए मस्त बनाएर, ओए ओए राम, कस्तो भयो अहिले त। यताबाट त बाटै छैन कि क्या हो, खुट्टाले हिँड्नेवाला बाटो मात्र रहेछ। अहिले म यतातिर गएको भए उतातिर गएकै हुन्थेँ। धन्न केटा हो। हेलो, के छ अङ्कल, मलाई त्यो उ दिनु न।
हजुर भन्नु न, किन पऱ्यो तपाईँलाई क्या अप्सन भएन सिग्नेचर छुट्टै हुन्छ नि, तिम्रो म्याकमा यो मात्रै पर्छ नि त।
अँ
यो भएपछि तिमीलाई यो एचडिएमआई निकाल्नु पऱ्यो, टाइप सी अर्को पनि काम निकाल्यो, आइफोन चार्ज पनि एकैचोटि गर्न भयो, यता युएसबी पनि काम लाग्यो क्या।
ए आइफोन पनि चार्ज गरिदिने यहीँ। ल ओए, यो त कामको कुरा छ त होइन अङ्कल यो?
ब्रो त्यो लगिराख न, यो तिमीलाई काम छ भोलि ल्याइदियो। दाम चाहिँ भन, तिमी काम चाहिँ गर्छ भोलि चेक गर, अनि काम गर नि दामको कुरा गरौँ ल है।
ल अनि यसमा त्यो हाल्ने त्यो ऊ छैन तपाईँकोमा काइटर?
गाडी र एउटा मेरो चलाउनु दिइराखौँ न है। यहाँ छ ल, अहिले यति लिएर जाऊ, काम भयो भने ल्याइदिनु पऱ्यो, नभए पनि ल्याइदिनु पर्ने बाबु, फेरि मलाई दिइराख्नु।
हुन्छ हुन्छ, नभए पनि ल्याइदिन्छु म, चलाएर मस्त है। म 1-2 महिना पछाडि ल्याइदिइहाल्छु नि।
ए साथी भरे पठाइदिन्छु म फेरि।
सामान किन्नु आएको, मलाई त त्यत्तिकै यसो चलाउनु दियो पठाइरहेको क्या, त्यसैले त म यहाँ आउँछु जहिले। एकदम हुन्छ नि, एकदम मिलाएर पनि दिन्छ। अनि मिलाएर भन्दा नि मैले यहाँ कहिले डिस्काउन्टै गर्नु पर्दैन क्या, मैले यहाँ कहिले डिस्काउन्टै गर्नु पर्दैन। यो अङ्कलले के गर्छ भने यहाँको अर्को अङ्कल हुँदा पनि यो अङ्कल हुँदा पनि जहिले पनि क्या आउँछ नि, पुरै हुन्छ नि, के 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 गरिदिन्छ। ल ल ल मिल्ने छ भने मिल्ने, नत्र पैसा खर्च गर्नु जरुरी छैन। लाएर मान्छेहरूलाई हुन्छ नि खुसी बनाएर पठाइदिन्छ होइन। त्यो मान्छे यो अङ्कलकोमा एकचोटि गएपछि कहिले पनि जाँदै जाँदैन। ल यो मेरो बाइक मैले यहाँ राख्दै, कसैले आएर यसो चोरिदियो भने त्यसले इनाम पाउँछ। इनाम चाहिँ त्यही स्याबासी पाउने हो मेरो तर्फबाट। अनि अर्को इन्सुरेन्स मैले पाउँछु इनाम। यो तपाईँले कसैले पनि बाइक मैले थाहा न, यहाँ छ अगाडि सिसी क्यामेरा, अनि यहाँ पनि एउटा सिसी क्यामेरा छ, अनि अर्को एउटा सिसी क्यामेरा छ होइन। यो तिनवटा मेरो सिसी क्यामेरा छ एउटा, यहाँ दुइटाको चाहिँ मैले भन्दै यो चाहिँ गाडीको लागि मात्र हो नि त, अनि घरको लागि हो। यता सबै देखिन्छ, टोटल्ली देखिन्छ यसमा चाहिँ। अनि मेन भनेको चाहिँ अनि यो गाडी म ठ्याक्क सिसी क्यामेराको अगाडि राखिदिरहेको छु। अनि यसो चोरले चोरेको त सबै मखुन्डो लाएर आएर चोऱ्यो भने चाहिँ बवाल हुन्छ। यो मखुन्डो लाएर चोरेर आयो भने ल इन्सुरेन्स क्लेम गर्नुहुन्छ नि त। सो अहिले चाहिँ 12:30 भइसकेको छ, जस्तै यहाँ छ 12:30 होइन, 12:30 भइसकेको छ। जस्ट म चाहिँ अहिले पनि एडिटिङै गरेर बसिरहेको छु। लाइक मैले एडिटिङ गरिसकेँ, अब फाइनल थोरै बाँकी छ त्यो कट क्लिप, किनकि इन्डिङ बाँकी छ होइन। सो इन्डिङ चाहिँ यहाँ रेकर्ड हुँदैछ। सो अनि आजको भ्लग चाहिँ त्यतिरै म व्यवस्था गरिदिन्छु। अनि एकदम बवाल रैला भयो हुन्छ नि, उहाँ हामी दमकमा पनि एकदम रमाइलो भयो। अनि यहाँ आएँ, मेरो नयाँ टी सर्ट चाहिँ मैले लगाएर बसिरहेको छु। लाइक यो कस्तो छ, म इन्स्टाग्राममा चाहिँ नेक्स्ट भिडियो चाहिँ फोटो चाहिँ म हालिदिनु पर्ने। कस्तो बवाल तरिकाको मलाई यस्तो टी सर्टहरू क्वालिटी पनि राम्रो छ नि त। यो मैले राम्रो तरिकाले बनाएको, यो बनाउनु भन्दा बनाएको भन्दा बनाउनु लगाएको दाइले चाहिँ कस्तो बनाएर ल्याइदिनु भयो। अनि अर्को टी सर्ट चाहिँ ब्ल्याक र व्हाइटमा छ, दुइटा मैले लगाइरहेको। अब मेरो साथीहरूलाई पनि एक एकवटा व्यवस्था गरिदिन्छु म, एकदम लिमिटेड पिस र राम्रो ब्रान्डेड टाइपको पिसहरू मात्र निकाल्छु म होइन। सो अनि यो चाहिँ आफ्नै लागि हो। पछि पछि त सेल्सको लागि पनि आउन सक्छ, तर अहिले चाहिँ हामी आफै लगाइरहेको छौँ, हामी आफै लगाएर चाहिँ मजा गरिरहेको छौँ होइन। सो आजको भ्लग चाहिँ यतातिर व्यवस्था गरिदिन्छु। Thanks for watching. Next भ्लगको वेट गर्नु होला, अनि नेक्स्ट अपडेटको पनि वेट गर्नु होला, केही सरप्राइज हुँदैछ। अनि मेन भनेको एउटा अब 1-2 दिन पछाडि चाहिँ एकजना युट्युबरसँग मेरो कोलाबोरेसन हुँदैछ, त्यो थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। म भनिदिन्छु तपाईँहरूलाई, त्यो भिडियो कोलाबोरेसन हुनुभन्दा एक दिन अगाडि नै म तपाईँहरूलाई भनिदिन्छु कुन युट्युबरसँग चाहिँ कोलाबोरेसन हुन आँटेको छ होइन।